दर्शकबिन देखिरहनु भएको छ, सचिनको बाउले हस्पिटलमा एकदमै लफडा गरेको छ। तपाईँ देख्न सक्नुहुन्छ, हात पनि उठाएको छ रक्सी खाएर।
छिटो भएन, तपाईँले ड्रिङ्क पनि गर्नुभएको छ, तपाईँको गल्ती छोरा आएको छ होइन, त्यही भएर
गरेको छु ल, मैले गल्ती मैले गरेको छु, गरेको छैन मैले भन्दिनँ।
त्यही त फेरि नसुन्नु न।
मैले रक्सी खाएको छु ल, मलाई लगाएर मलाई के गर्नुपर्छ गर, अनि मलाई रक्सीले
तपाईँ
तपाईँले मादक पदार्थ सेवन गरेका मान्छेलाई हामीले अस्पतालभित्र बस्न दिन मिल्दैन।
त छोड्न नि होइन।
पठाइदिन्छु नि म त फेरि। कसले घुस खाएर दिएछस्? दिएछस्? मान्छे चिनेर भन है,
त भनेर नबोल है भाइ, के हात हाल्न पाउँछ त?
मान्छे चिनेर भन फेरि।
सेक्युरिटी गार्ड भएर मलाई पिट्न बसेको?
कसले घुस खायो? घुस कसले खायो?
स्वर पाएर बोल्न भाइ, हात हाल्न पाउँछ त अधिकार छ र।
तेरो फेरि अहिले म यहीँ छु।
मैले केही
हाल्दैन, हामी तेरो अहिले यहीँ के गरिदिन्छु नि फेरि।
मैले नराम्रो भने सर, मैले नराम्रो भने
यहीँ बस्नुहोस् त्यसो भए।
म जान्ने ल ल नसात्नु त ल, मलाई नसात्नु न, अनि मलाई नसात्नु के, म जान्छु ल, कहाँ जाने ल जान्छु ल ल। स्वर पाएर बोल है भाइ,
कस्तो हालतमा छ बाउ, यस्तो हेर
अब देख्न सक्नुहुन्छ, यी एकदमै टिचिङ हस्पिटलमा लफडा सुरक्षाकर्मीले पकडेर राखेको अवस्था छ। रक्सी खाएर एकदमै लफडा गरेको अवस्थामा देख्नुहुन्छ तपाईँ।
भन्नु
सबैजना देख्नु भएको छ, सबैजना यी सुरक्षाकर्मीले छोपेर राख्नु भएको छ।
भन्नु र। ल यहाँ सबले हेपेको हो है यहाँ।
छोराको हालत त्यस्तो छ, आइसियुमा छटपटाइरहेछ, के गरेर कसरी बचाउने भनेर छ। बाउको हालत रक्सी खाएर यस्तो छ, हेर यो जात्रा, यो विचेत।
पानी सकेछ? पानी त ल्याएको छैन।
उहाँले चाहिँ उहाँलाई हात हाल्नु भयो अरे।
छैन छैन, उहाँसँगै हुनुहुन्छ नि।
अनि हात हालेको सबैले देखाएको छन्। क्यान्टिनमा गएर सबैलाई सोधे हुन्छ, सबैले सोधे हुन्छ, क्यान्टिनमा गएर हात हालेको त सबैलाई थाहा छ।
युट्युबरहरूले सबले मेरो कमाइ खाने भाँडो गराएर मेरो छोरालाई
दाइ सहयोग उठ्या पैसाले रक्सी खाउनु भएको छ। छोरो हेर्नुहोस् कस्तो बिरामी छ।
तेरा बाले खाएको छ साला,
हो हो, अहिले रक्सी खाएको छैन।
मलाई हेपेर भनेको
हो, हेपेर, तपाईँले हेपेर हो रक्सी नखानुहोस् भने हो।
2 वर्ष 2.5 वर्ष पिरियड भयो, तिमीहरूले हेप्ने होइन के मलाई?
हेपेको सहयोग उठाएर सचिनको उपचार गरिरहेको छौँ हामीले, हेपेको होइन। त्यही सहयोगको पैसाले तपाईँले रक्सी खानुहोस्।
भाइ तिमी चुप लाएर बस है, तिमीलाई थाहा छैन फेरि किन बोले हो तिमी?
होइन, तपाईँलाई
मुसन ठाउँ होइन नि
किन बोले किन बोले?
थाहा नभएको कुरो उहाँले उपचार पाउनुहुन्छ, तपाईँले राम्रो रूपले भन्नुहोस्, ठिक छ।
सभ्य भएर बोल्नु न, सभ्य भएर।
होइन, मुख छोडेर नबोल्नुहोस्।
मलाई आज यही गर्न आएको रहेछ यो युट्युब टोली। आज एक हप्ता भयो, अहिलेसम्म एकजना पनि आएको छैन।
हो, तपाईँले रक्सी खानुभयो नि दाइ।
मेरो छोरा चाहिँ हस्पिटलमा चाहिँ अपरेसन हुने बेलामा हामी अपरेसन छ भनेर फोन गर्दाखेरि कसैले पनि फोन उठाएन।
हो दाइ, अपरेसन गर्ने डक्टरले दाइ, हामी त सहयोग जुटिदिएको, हामी आएर अपरेसन गर्ने होइन, यहाँ राखेको।
त को हो भाइ?
अनि सबै भाषा बोल्नुहोस्,
सबै बाबा बोल्नुहोस्।
चिन्दिनँ।
उहाँलाई चिन्नुहुन्छ भोजल सरलाई?
को मान्छे?
कसरी चिन्नुहुन्न उहाँले?
चिन्दिनँ। मन बस्नेलाई चिन्छु,
हिजो अस्तिसम्म चिन्नुहुन्थ्यो त।
मन बस्ने र भएरालाई चिन्छु, अरू चिन्दिनँ।
सचिन
यो बन्द गर, यो बन्द गर्नु सर,
चौकीमा गएर दुईजना बसेर वार्ता गरौँ न।
यो
हामी मिडिया बन्द गर्दिनँ, के गर्नुहुन्छ हान्नुहोस्, अघि हाने फेरि हान्नुहोस्। म मिडियाकर्मी हो, म बन्द गर्दिनँ।
त मिडिया कर्मी को हो र?
म मिडियाकर्मी हो, मैले बन्द गर्दिनँ। राम्रो काममा सपोर्ट गरे हो, अहिलेसम्म गरेकै हो होइन, राम्रो काममा सपोर्ट गरेकै हो।
मेरो बेइज्जत गर्नलाई यिनीहरू यहाँ दिमाग लगाएका हुन्,
आधा आला भयो।
हात कसले हालेको ल भन्नुहोस् त, त्यहाँ देखे मान्छे, देख्ने मान्छे छन्।
रक्सी आएर खुट्टु भएर बसेको छु।
अनि
घुस खाइसक्यो मान्छेले।
हेर्नु त तपाईँ
यस्तो कुरा नगर्नु, पठाइदिन्छु नि म त फेरि। कसले घुस खाएर दिएछस्? दिएछस्? मान्छे चिनेर भन है,
त भनेर नबोल है भाइ, के हात हाल्न पाउँछ त?
मान्छे चिनेर भन फेरि।
सेक्युरिटी गार्ड भएर मलाई पिट्न बसेको?
कसले घुस खायो? घुस कसले खायो?
स्वर पाएर बोल्न भाइ, हात हाल्न पाउँछ त अधिकार छ र।
तेरो फेरि अहिले म यहीँ छु। हाल्दैन, हामी तेरो अहिले यहीँ के गरिदिन्छु नि फेरि।
मैले नराम्रो भने सर, मैले नराम्रो भने
छिटो भएन, तपाईँले ड्रिङ्क पनि गर्नुभएको छ, तपाईँको गल्ती छोरा आएको छ होइन, त्यही भएर
गरेको छु ल, मैले गल्ती मैले गरेको छु, गरेको छैन मैले भन्दिनँ।
त्यही त फेरि नसुन्नु न।
मैले रक्सी खाएको छु ल, मलाई लगाएर मलाई के गर्नुपर्छ गर, अनि मलाई रक्सीले
तपाईँ
तपाईँले मादक पदार्थ सेवन गरेका मान्छेलाई हामीले अस्पतालभित्र बस्न दिन मिल्दैन।
त छोड्न नि होइन।
माथि वार्डमा जान पाउनु
होइन, त्यो पनि मैले मान्छु, मैले मान्छु, मैले मान्दिनँ भन्दिनँ होइन।
घरबाट आउनु भएको हो, हामी त
खाता पाता यहाँ छन्, मेरो खाता पाता खोसेर लाखा पाखा गराउने कारण के यिनीहरूको?
होइन, तपाईँ फ्रेसमा हो भने हामी दिन्छौँ जानलाई होइन।
के मेरो पैसा मेरो छोराको उपचार गर्न
तपाईँ ड्रिङ्क गर्नुभएको छ, दिँदैन,
सर तपाईँको नाम के हो?
पैसा उठाएर भनेर पुरा यहाँ घाँटी च्याप्न आयो क्या।
नाम छोडिदिनु,
लौनु यो यसो गर्नु, माथि
मलाई दिने होइन। तपाईँको के छ अधिकार?
43 नम्बरमा लगेर यो दिनु। म चाहिँ कहाँ जान पर्छ अहिले कानुन रूपमा यहाँ म जान्छु, म गएर कुरा गरेर आउँछु, यो दिनु।
तपाईँको अर्को को हुनुहुन्छ, तपाईँको कुरुवा, तपाईँ फ्रेस हुनुहोस्, आउनुहोस्।
तपाईँको अर्को
उहाँको श्रीमती हुनुहुन्छ, उहाँको श्रीमती हुनुहुन्छ माथि।
मेरो बेड चाहिँ छोराको त्यो हो।
श्रीमतीलाई बोलाउनुहोस् फोन गरेर, होइन
म कहाँ बोलाउने, मेरो फोनसम्म उही छोराले हेरेछ, सचिन परियारले। यिनीहरूले मलाई यहाँ मगाएर यहाँ चाहिँ यसलाई चाहिँ यस्तो गर्ने भनेर युट्युबरहरूले गराएको कारण हो यो।
त्यही युट्युबरले सहयोग गरेको छ तपाईँको छोराको लागि।
होइन, केही युट्युबरले सहयोग गरेको छैन।
के छ कसो छ सबै
तपाईँको त्यो आन्तरिक कुरा तपाईँको सम्बन्धित ठाउँमा गर्नु। यो हस्पिटल एरिया हो, सार्वजनिक ठाउँमा तपाईँले मापासे गरेर आएर होइन।
मलाई चाहिँ लात्तीले पनि हान्ने छ, यहाँ एक दुईजना मैले चिनेको नि छु।
कोही हान्यो
तपाईँले त उहाँलाई हात हाल्दा हुन्छ।
हामी आएदेखि तपाईँलाई हातपात गरेको थाहा छैन।
नै सर, तपाईँ नै उसले गएर मलाई चाहिँ यस्तो नगर भनेको यहाँ मान्छे छ है।
रक्सी खाएर नआइज, यसरी नआइज,
हजुर चाहिँ यहाँको के हो, इन्चार्ज हो?
केही पनि, म एउटा साधारण मान्छे।
के भयो हजुरलाई? यस्तो गर्न मिल्छ र यस्तो हस्पिटल जस्तो ठाउँमा?
मिल्दैन,
अनि हेर्नु त यत्रो यहाँ उहाँहरू सहयोग गर्ने सबै मिलेको यहाँ हुनुहुन्छ, के गर्नु भयो यस्तो?
मैले केही नि गरेँ होइन।
तपाईँले अघि मलाई भन्नुभएको थियो नि पैसा खाइस् तैँले, पैसा उठाइस् भनेर यहाँ घाँटी च्याप्न आउनु भएको थियो नि।
सुन्नु सुन्नु सुन्नु
ल अब यहाँ भन्नुहोस्, भन्नुहोस् किन मेरो घाँटी च्याप्नु भयो ल भन्नुहोस्।
कुरा नगरौँ मलाई।
सुन्नु सुन्नु, मैले यहाँ मैले सिधा भन्छु, लानभन्दा पहिला नि खाना सुन्नु सुन्नु सुन्नु, त्यो धेरै कुरा गर्नु पर्दैन, हात नलाउनु है, हात नलाउनु
मैले पैसा खाएर देख्नु भएको छ? तपाईँको छोराको नाममा उठेको 11-12 लाख जति छ सबै कुराको हिसाब छ त।
उसको आफन्त कोही छैन नि।
कसैले नि।
कोही छैन, रक्सी खाएर आउँछ, सम्झाइन्छ, रक्सी खाएर नआइज,
होइन, के यहाँ बिरामी छन् कि
सुन्नु, भोजराज थापाले
बिरामी छ, छोरो छ, आमा पनि हुनुहुन्छ,
सचिन परिवार उहाँको बुवा।
सचिन परियारको म बा हुँ, अहिले खाना लगाएर म सचिन परियारलाई जाने हो। म सधैँभरि यत्रा दिनसम्म, आज एक महिना चाहिँ 2 दिन भयो म खाना लिएर छोरालाई गएको छु आछु।
हजुरभन्दा पहिला त उहाँ नै आउनु भयो।
अनि सुन्नु, उहाँ नै आए भए पनि मलाई मतलब भएन।
पैसा माग्न आएको अहिले हो। हामीलाई उस्काएर हामीलाई यस्तो गाली गरेपछि यसले पैसा दिन्छ, अहिलेसम्म उठेको 11-12 लाख कति छ दिन्छ भन्नलाई आएको।
त्यहाँबाट
छोराको नाममा पैसा राखौँ, सल्लाह गरेका छौँ हामीले, छोराको नाममा पैसा राखौँ, अहिलेको उपचार जति के खर्च छ त्यो खर्च हामी सबै तपाईँलाई देखाउँछौँ, यस्तो यति खर्च भएको छ, तपाईँले यहाँ मासु भात नखानुहोस्, मासु भात खानु, मासु भात खाएको हामीले तिर्दिनु पर्ने हो नि त। छोरालाई उपचार गर्न पठाएको पैसा मासु भात खुवाउन तिर्दिने हो, यहाँ क्यान्टिनमा तिर्दिने हो।
तपाईँले यो आल्तु फाल्तु कुरा नगर्नुहोस्,
ए दाइ, आल्तु भन्ने हुन्न कि क्यान्टिनमा गएर
अनि इन्द्रेणीले दिएको त्यो पैसा निकाल्नु,
तपाईँले छोरो बाबु होइन।
हेर थाहा हुन्छ गएर। तपाईँले खाएको त्यही छ।
सुन्नुहोस्, यो फाइनली के कुरो हो भने भाइ सुन्नुहोस्, फाइनली के कुरो हो भने सचिन परियारको बाउ त म हो नि,
इन्द्रेणीले दिएको पैसा निकाल्नुहोस्।
ल ल हिँड्नु हिँड्नु, उता हिँड्नु, उता गएर छलफल गर्ने हिँड्नु।
होइन र? सुन्नु न म्याम, सुन्नु,
हस्पिटलमा बस्ने होइन कि, हिँड्नु न भैया।
हस्पिटलमा यसरी हुल्दङ्ग गर्न मिल्दैन है।
हो तपाईँ सम्बन्धित।
नछोप्नु, म हिँडेँ कि म नछोप्नु, म हिँडेँ। ल
हजुरलाई म सम्मान साथ हिँडाउँछु, ल हिँड्नुहोस्। हजुर आउनुहुन्छ साथी?
हामी आउँछौँ।
अरू चाहिँ यतै बस्दिनु न त।
मलाई नछोप्नु के, किन छोप्नु भएको छ?
हामी मिडिया गर्ने।
मेरो आफूले एक दिन।
ल आउनु।